साथी कसलाई मन पर्दैन र? मलाई त मनपर्छ, हजुरलाई? सायद हजुरलाई पनि मन पर्न सक्ला। कोही साथी कहाँ पुगे, कोही साथी कहाँ पुगे। सायद साथी भनेकै बालपनको उमेरसम्म मात्र रहेछ। जब हामी खेल्न जान्थ्यौँ, ओए यता आइज न, ओए उता जान, ओए आइज यो खेलौँ भन्ने गर्थ्यौँ। त्यति बेलाको पल रमाइलो छुट्टै थियो। अहिले कोही कहाँ छन् र कोही कहाँ, कोही विदेशमा छन्। फरक यति छ, सम्पर्क हुन गाह्रो छ। र कुरा गर्दै जाने हो भने धेरै भिन्नताहरू छुटिसकेका छन्। सायद साथीको साथ उही बालपनको उमेरसम्म मात्र रहेछ है। कति गाह्रो हुँदो रहेछ साथी बिनाको यो जिन्दगी, थाहा पाउँदैछु बल्ल। ती जिन्दगी, ती ठुला ठुला सपनाहरू देखेका सँगै कहाँ गए, हराएर गइसके। ऊ कहाँ पुग्यो, म कहाँ छु। फरक यति छ, ऊ धनी भयो, म गरिब छु। कुरा यति नै होइन, कुरा अझै बाँकी नै थियो। मैले उसलाई एक दिन फोन लगाएँ, कहाँ छस्? उसले मुस्कुराउँदै भन्यो, म यहाँ छु यार, अहिले यस्तो काम गरिरहेको छु र यो ठाउँमा छु। उसले मलाई सोध्यो, त के गरिरहेको छस्? मेरो जवाब थियो, यत्तिकै खानी बस्ने डुल्ने, अरू के नै भन्न सकिन्छ र होइन? भनेर पनि के गर्नु, म आफ्नै परिस्थितितिर हिँडिरहेको छु। ऊ कहाँदेखि कहाँ पुग्यो। ऊ धनी बाउको छोरो थियो सानैदेखि, म गरिबको काखमा हुर्केको छोरो। हिँड्ने वाचा गरे पनि छुट्दो रहेछ। जब हामी साना थियौँ, मैले भनिसकेँ, ओए यहाँ आइज, ओए त्यहाँ जा, ओए यो खेलौँ त्यो गरौँ। सोच बेग्लै हुन्थ्यो, मन चुलबुले हुन्थ्यो। ओए हेर्न म हस्तै, आऊ सँगै खेलौँ न है, तिमीलाई केही समस्या त छैन नि, यसरी सोध्ने गर्थ्यो। तर ती सानोमा खेलेका गुच्चा डन्डी बियो, न त्यति बेला मनमा चोट हुन्थ्यो, न त्यति बेला लाइफको बारेमा टेन्सन नै हुन्थ्यो। ऊ बिन्दास चरा हावामा उडे जस्तो उडिन्थ्यो। कसले रोक्न सक्थ्यो र है, न मम्मीले न बाबाले। ए खाना खाना आइज न ए हिर्के, ए अर्कोको नाम, ए खाना खाना आइज ए बिर्के। हिर्के र बिर्के त आफ्नै दुनियाँमा छन्, किनकि ऊ साथीसँग छ। साथीहरूको बिचमा पनि एउटा आफ्नो असाध्यै मिल्ने साथी हुन्छ, त्यसलाई हामीले अहिले बेस्ट फ्रेन्डको नाम दिने गर्छौँ। हो, बेस्ट फ्रेन्ड नै किन नहोस्, किनकि मनको पीडा बुझिदिने, मनको भावना बुझिदिने, मनका कुरा गर्ने कोसित हो त? त्यही एउटा साथीसँग त हो नि, सबैसित त भन्ने होइन, साध्य हुँदैन। त्यही साथी पनि अहिले ठुलो भयो। भन्ने गर्नुहुन्थ्यो नि बुबाहरूले, हड्डी हेरेर हाड निल्नुपर्छ भनेर। तर सानोमा त के थाहा त्यो साथी कहाँको हो र कस्तो हो, थाहा थियो त यति कुरा, बस त्यो साथी हो, अरू त्योभन्दा केही होइन। साथी हो मनको करिब छ, साथी हो कुराकानी गर्छ। जब ठुलो हुँदै जान्छौ त्यो साथ, त्यो सपोर्ट, कुराकानी सब हराउँदै जाँदो रहेछ। कसलाई के थाहा हुँदो रहेछ र कति बेला के हुनसक्छ र कति बेला कहाँ के हुनसक्छ। न मलाई, न हजुरहरूलाई, न कसैलाई नै। अहिले ती पल सम्झिँदा आहा कति राम्रा थिए है ती हामी खेलेका दिनहरू, पलहरू, वाह अझै पनि याद आउँछ। अस्ति मैले फोन गरेँ त्यही सानोको साथीलाई जो मेरो बेस्ट फ्रेन्ड हुने गर्थ्यो। ओए कहाँ छस् त? म यहाँ छु। म बोल्न सकिनँ किनकि ऊ यहाँ थियो भने म यहाँ थिएँ। मेरो मनमा अझै पनि उसको लागि माया भएर होला केही बोल्न सकिनँ, उसित केही भन्न सकिनँ। यता ठुलो भइसक्यो, किनकि साथ थियो नि त, साथी थियो, सानैदेखि सँगै हिँडिन्थ्यो, डुलिन्थ्यो, खाइन्थ्यो, घुमिन्थ्यो, एकअर्कालाई बाबा मम्मीले गाली गर्दा बचाइन्थ्यो पनि। मनमा न चोटहरू थिए न के थिए, बस उमङ्गको उल्लास र खुसियालीको साथ रमाउने गर्थ्यौँ हामी। हो, त्यो दिनहरू सम्झिँदा कति रमाइलो लाग्छ है। मैले फोन गरेँ, फोन गरिसकेपछि के भन्छ, त के काम गर्छस्? मैले भने, म चुप्प लागिरहेँ। फरक यति छ, ऊ कहाँ पुगिसक्यो, म कहाँ छु। हामी साथी त हो, तर खै कताबाट के भयो, कताबाट कुन दुनियाँको नजर लाग्यो। माया लाग्छ, अझै पनि माया लाग्छ, किन नलागोस् त? त्यो बालपनमा, त्यो बचपनमा गरेका कामहरू याद आउँदैन? मलाई त आउँछ, हजुरहरूलाई अवश्य आउँछ होला।
आफ्नो साथी भनेको आफ्नो हुन्छ। जब ठुलो हुँदै गइन्छ नि तब धेरै साथीहरू बन्छन्। कोही लास्टसम्म साथ दिन्छन् भने कोही बाटोमै छोडेर जान्छन्। तर एउटा यस्तो साथी हुन्छ जसलाई हामीले बेस्ट फ्रेन्डको नाम दिने गर्छौँ नि, ऊ त सानैदेखि नै हामीसित ठुलोसम्म भइरहेको हुन्छ। उसलाई बेस्ट फ्रेन्डको दर्जा दिइसकेपछि ऊ हाम्रो लागि महान हुन्छ र हाम्रो लागि विशेष पनि हुन्छ अरू साथीभन्दा। हामी जति नै नयाँ साथी बनाउँदै गए पनि ऊ पुरानो साथी भनेको मनमा हुन्छ। हो, आजकलको दुनियाँमा त फरक छ है, साथीले साथीलाई चिन्दैन यार, अरूको त के कुरा गर्नु। तिमी सानोमा सँगै पढेको, हुर्केको, खेलेको साथीले त तिमीलाई ठुलो भएर वास्ता गर्दैन भने अहिलेको साथीको त के भरोसा गर्नु। यो जिन्दगी बस भरोसामा टिकिएको छ साथी। तिमी ठुलो बन्नु, म सानै रहँला। तिमी राम्रो कमाउनु, तिमी राम्रो खानु। ऊ पुग्यो, उसले फोन गर्दा ए यस्तो भन्छ उस्तो गर्छ, म बिजी छु है साथी, फोन राखिदिन्छ। फेरि कल गर्ने हिम्मतै भएन, किन गरौँ त, ऊ कहाँ छ र म कहाँ छु। आफ्नो परिस्थितिलाई निहार्दै हेरेँ र लामो सास फेरेँ। ओइ ऊ त ठुलो भएछ, हो म सानै छु, खै के भएको हाम्रो जिन्दगी। सानोमा सँगै हिँडियो, रमाइयो, अहिले हेर त्यो कहाँ छ म कहाँ छु है। हुन त त्यो सानोदेखि धनी भएको छोरो भएर पनि होला, म सानोदेखि गरिबमा हुर्किएको छोरो। गन्तव्य कुराकानीमा टुङ्गिन्छ, ती गन्तव्य, ती साथ, ती सहयोग अधुरो नै रहिजान्छ। ऊ ठुलो मान्छे अगाडि बढिसक्यो र म यहीँको यहीँ छु, अझै पनि ऊ धनी छ र म गरिब नै छु।